हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते सबैजनालाई। अनि म चाहिँ इभिनिङको चिया पिउनु पर्यो भनेर सबै काम सकिसकेर यता ब्रेड गरम गर्दैछु है। 10 रुपियाँको ब्रेड ल्याएको थियौँ नि त, अनि 10 रुपियाँको ब्रेडले पनि हामीलाई चाहिँ पुगिहाल्छ, चारजना मात्रै छौँ नि त। अनि बिना ओइलमै मैले चाहिँ गरम गरेको है। यो चाहिँ यत्तिकै खानु राम्रो लाग्दैन नि त, साह्रो न साह्रो भइगएको छ साथीहरू। भन्नु त आजको भन्छ नि दोकानेहरूले, तर 2-3 दिनको हुन्छ है साथीहरू। अनि यता चाहिँ लाल चिया बनाउँदैछु हस्बेन्ड र मेरो लागि। अनि दुध चिया नै पिउने हो, दुध छ तर लाल चियासँगै खाने। धेरै दुध चिया खाएको पनि राम्रो होइन अरे नि त साथीहरू। अनि मेरो हस्बेन्ड यति पसन्द पनि गर्नुहुन्न दुध चिया, बरु दुधै पिउनुहुन्छ, दुध चिया चाहिँ यति पिउनुहुन्न उनले, लाल चिया पिउनुहुन्छ बरु। अनि लाल चिया बनाएको छु। यता ब्रेड गरम गर्दैछु। अब बाबु, भाइ, म, हस्बेन्ड खाने हो। अनि त्यहाँबाट मासु पनि काटिङ गर्नु छ, खसीको मासु पनि खाइवरी काटिङ गर्छु अनि खानासाना बनाउँछु नि त। म चाहिँ साथीहरू खसीको आन्द्राभुँडी काटिङ गर्नु आँटेको है। खसीको आन्द्राभुँडी चाहिँ कम कम भाग भयो र हाम्रो खसी चाहिँ आज दुईवटा लिएर जानुभएको थियो होइन। दुईवटामा चाहिँ एउटा घुँडाएर लिएर आउनुभयो, एउटा मात्रै काट्नुभयो, एउटा मात्रै सेल भयो नि त। अनि पाइकारी सिस्टममा दिनुभएको होइन रहेछ। हस्बेन्डले चाहिँ दुईजना मान्छे ल्याएर काट्नु दिनुभएको रहेछ। अनि दुईजना मान्छेलाई चाहिँ किलोमा 700 रुपियाँ बिक्री हुँदा उनीहरूलाई 50 रुपियाँ गरेर दिनुभएको रहेछ। 650 आफूले, 50 उनीहरूलाई दिनुभएको रहेछ। अनि त्यहाँ टाउको खुट्टा फेरि उनीहरूलाई, अनि आन्द्राभुँडी चाहिँ तिनजनाले भाग गरेको, अब मेरो हस्बेन्डले अनि उनीहरू दुईजना त्यसरी गर्नुभएको रहेछ। मलाई चाहिँ थाहा थिएन, पाइकारी सोचेको थिएँ, अघि भन्नुभयो। अनि मासु पनि लिएर आउनुभयो थियो दिउँसो, मासु चाहिँ दिउँसै बनाइ भयो, 1 किलो लिएर आउनुभएको थियो। अनि आधा किलो बनाइ भयो, आधा किलो राखाइ भयो। आधा किलो चाहिँ अब भोलि बिहान खानुहुन्छ अरे, अहिले पेट खानुहुन्छ अरे। त्यसले काफी भइहाल्छ नि त, म त खाँदिनँ साथीहरू, बाबुले पनि यति खाँदैन, भदाइ र हस्बेन्ड दुईजना मात्रै त हो खाने, यत्रो चाहिँ पिस त गर्छन् होला नि साथीहरू, यति जान्दिनँ म पनि। मेरो लागि चाहिँ अब अन्डा सन्डा बनाएर खानुपर्छ साथीहरू, यसरी त काट्नु पर्यो होला होइन। खालि यस्तो खालको मात्रै बेसी परेको छ चाहिँ, पेटहरू चाहिँ कता गएछ आन्द्राहरू चाहिँ। कता गाइस, पकाउँदा ओर्दा निकै नै रात पर्छ।